राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल बैशाख महिनाको 25 गते बिहीबारको दैनिक राशीफल। मेष राशि, प्रेमको बन्धनमा कसिने समय छ, तथापि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। आजको दिन सवारी साधन उपयोग गर्दा विशेष सावधानी अपनाउनु उचित हुनेछ। दिनको पछिल्लो प्रहर रोकेका काम बन्नाले उत्साह जाग्ने देखिन्छ। समस्यामा मित्रजनको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दाम इनाम र प्रतिष्ठा कमाउनुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय छ। पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। प्रगतिको दर बढ्ला। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। पारिवारिक सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई थोरैमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, यात्रागत कार्यमा समस्या आइपर्न सक्ने तथा बाध्यताका काममा जुट्नुपर्ने समय आएको छ। विपरीत लिङ्गीको माध्यमबाट फाइदा पुग्ला। कतै आतिथ्यपूर्ण सम्मान पाइने योग छ। बल जप्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्य साथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछन्। बौद्धिकता र रचनात्मकता बढ्नेछ। शत्रु पक्ष परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई मात्र 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आजको दिन आश देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून मात्र सफलता मिल्ने देखिन्छ। केही अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहला। जोखिम र दौडधुप बढ्नेछ। रस रागमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, बढ्न निश्चय भएको काम अचानक बिग्रन सक्ने समय छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। यसका बावजुद लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइएला। प्रेम भाव र आरोग्यता बढ्नेछ। रस रागको कार्यक्रममा सरिक होइएला। पारिवारिक सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम घिणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, स्वास्थ्य सामान्य र कमजोर रहे पनि आजको दिन पढाइ लेखाइमा प्रगति हुनेछ।
व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ, सावधान रहनुहोला। कतै आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिने तथा दाम्पत्य जीवन सुखद बन्ने समय छ। प्रेम भावमा वृद्धि होला। यात्रामा सफलता प्राप्त हुनेछ। साथीभाइको सहयोग प्राप्त हुने योग देखिएको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि मिल्ने समय छ। तथापि काम बिग्रिने भएले सताउला। लगानी, दौडधुप, श्रम खेर नजान विशेष सतर्कताको खाँचो छ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। न्यून उपलब्धिमा चित्त बुझाउन सक्दा सन्तोष मिल्नेछ। आरोग्य बल बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मिश्रित फलदायी दिन छ। बदनाम व्यक्तिहरूले सहयोगको तत्परता देखाउन सक्छन्, सजग रहनुहोला। सरकारी कडिकडाउको शिकार भइने योग छ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। शोक पूरा गर्नमा खर्चमा वृद्धि हुन सक्छ। व्यस्तता बढ्नेछ। पराक्रमी कार्य गर्ने आकांक्षा जागृत होला। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, फजुलको व्यस्तता बढ्ने दिन छ। विगतका समस्या बल्झिन सक्छन्। सहयोगको आशा देखाउनेहरूले पनि झुक्क्याउलान्, सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। बौद्धिक र रचनात्मक कार्यमा आंशिक सफलता र सन्तुष्टि मिल्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, पराक्रममा वृद्धिका साथै एउटै कामबाट दोहोरो लाभ मिल्ने समय छ। विशेष योजनाहरू बन्नेछन् भने आफ्नो अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। कठिन प्रतिस्पर्धामा पनि विजयी भइने योग छ। आश मारेको काम बन्नाले उत्साह जाग्ने देखिन्छ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, न्यून उपलब्धिका लागि निकै मेहनत गर्नु पर्ला। लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। तथापि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने योग रहेको छ। प्रतिकूलताका बावजुद सामर्थ्यमा वृद्धि होला। बौद्धिक र रचनात्मक कार्य बन्नेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्ने समय छ। लाभ वा आफ्नो हितका लागि योजना गोप्य राखेर अघि बढ्नुपर्नेछ। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्ने योग छ। सजग रहनुहोला। आरोग्यतामा वृद्धि हुनेछ। सुख विलासिताप्रति आकर्षण बढ्ने योग देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा एउटा इच्छा जागेको छ भने तपाईले हाम्रो स्क्रिनमा राखेको नम्बरमा सिधा कल गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट हामीसँग सिधा जोडिएर तपाईले आफ्नो फुर्सदको बेलामा आफ्नो चिना, परिवारको चिना आफ्नै घरमै बसी बसी आफ्नो बिदाको समय पारेर, आफ्नो छुट्टीको समय पारेर हामीसँग हाम्रो अनलाइन सेवामा जोडिएर आफ्नो चिना हेराउन, विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै तपाईले हामीलाई फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।